गएको आर्थिक वर्ष 81-82मा सम्पादन गरिएका अथवा गरिएका इनोभेसनको क्रियाकलापहरूमध्ये मैले केही कुराहरू, भुसिया कुकुरको डग बाइटको केस धेरै छ, हाम्रो पालिकामा पनि छ। डग बाइटको अवस्था न्यूनीकरण गर्नको लागि गएको आर्थिक वर्षमा मात्रै 150 भन्दा बढी समुदायबाट कुकुर सङ्कलन गरेर पालिकाकै प्राङ्गणमा चाहिँ बन्ध्याकरण शिविर सम्पन्न भएको छ। त्यस्तै गरी केस ट्र्याकिङको कुराहरू मैले स्लाइडमा देखाउन नसके पनि जानकारी गराउन चाहेँ। डेलिभरीको इन्स्टिट्युसनल डेलिभरी हाम्रो पालिकाभित्रको 4वटा बर्थिङ सेन्टरमा कति भए, रेफर भएर बाहिर कति गए अथवा चाहिँ बाहिर भएका डेलिभरीको हामीले ट्र्याकिङ गरेको थियौँ गत आर्थिक वर्षमा, त्यसको सङ्ख्या आउँछ। त्यसै गरी न्युट्रिसनमा 0 देखि 59 महिनाभित्रका बालबालिकाको अवस्था र तथ्याङ्क कति छ, हामी डाटा मिलेन, नेसनल सेन्सस मिलेन भन्छौँ। स्थानीय तहबाट नै हामीले आफूले लिएको डाटा चाहिँ के रहेछ त त्यहाँको वस्तुस्थिति भनेर हामीले त्यो लिएका छौँ। त्यसै गरी इम्युनाइजेसनको खोपमा कति आबद्ध भए हाम्रो पालिकाभित्र, अरू स्थानीय तहमा पेरिफेरीमा गएर कति लगाए अथवा चाहिँ बाहिर कति रहेछन् भन्ने कुरा हामीले ट्र्याकिङ गरेका छौँ, त्यो पनि हामीसँग छ। एनसिडीको कार्यक्रमलाई चाहिँ हाम्रो मैले एउटा स्लाइड ग्याप पनि राखेको छु। मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षणमा चाहिँ तथ्याङ्क देखाउन सकेको छैन, किनभने स्थानीय तहले पनि अध्यक्षज्यूसँग ज्येष्ठ नागरिक कार्यक्रम जोडेको छ। तपाईँको त्यसमा आएको तथ्याङ्कलाई यसमा राख्दाखेरि डुप्लिकेसन हुने जस्तो देखिएर मैले त्यो तथ्याङ्कलाई चाहिँ देखाउन नसके पनि त्यही किसिमको कार्यक्रमभित्र नसर्ने रोगको प्रकोपबाट सिद्धलेक गाउँपालिकामा 2895 जना बिरामी हुनु रहेछ, दीर्घ रोगको औषधि मात्रै सेवन गर्ने। उहाँहरू मध्ये करिब 1380 जना जतिलाई चाहिँ गाउँपालिकाले आफ्नै इनिसिएसनमा निःशुल्क औषधिभन्दा बाहेकका औषधि खरिद गरेर व्यवस्थापन गरेको थियो। अब त्यही कार्यक्रमले निरन्तरता पाउन सक्छ कि सक्दैन भन्ने कुरो मैले पनि भन्न सक्दिनँ, तर यस्तो किसिमको इनोभेटिभ भइरहेछ भने विशिष्टकृत शिविरहरू पालिकाले विभिन्न सङ्घ संस्था अस्पतालसँग समन्वय गरेर सञ्चालन गरेको छौँ। त्यस्तै गरी बालविवाह अन्त्यको लागि 16वटा माध्यमिक विद्यालयबाट 400 जना छात्र छात्रा, शिक्षक शिक्षिका र जनप्रतिनिधिहरूलाई राखेर बालविवाह अन्त्यको लागि अभिमुखीकरण कार्यक्रम चाहिँ हामीले 6वटा विद्यालयमा 16वटा विद्यालयका सहभागीलाई सहभागी गराएर चाहिँ त्यो एउटा इनोभेसन गरेको थियौँ। त्यो प्रदेश सशर्तको 1.5 लाख रुपियाँ बजेट पनि थियो, त्यो कार्यक्रम हामीले गरेको छौँ भने त्यस्तै गरी योग अभ्यास कार्यक्रमलाई स्थानीय तहले नै 2 लाख रुपियाँ बजेट राखेर 7वटा वडामा 7वटै जनप्रतिनिधि, शिक्षक, स्वास्थ्यकर्मी, स्वयंसेविका लगायत त्यस्ता व्यक्तित्वहरूलाई राखेर करिब 400 जनालाई चाहिँ योग प्रशिक्षण तथा सँगसँगै साधना क्रियाकलाप पनि गराउन कोसिस गरेका छौँ। त्यसले निरन्तर हामीले लाने कुराहरू। विषादी न्यूनीकरणको विषयमा चाहिँ विशेष गरी तरकारी व्यावसायिक रूपमा तरकारी खेती गर्ने किसानहरूलाई स्वास्थ्य कार्यालयको आयोजनामा र स्थानीय तहको समन्वयमा चाहिँ विषादी न्यूनीकरणको ओरिएन्टेसन हामीले गराएको थियौँ गत वर्ष। त्यस्तै गरी संस्थागत सुत्केरी र घरमा हुने सुत्केरीलाई संस्थागत सुत्केरी प्रमोट गर्ने, घरमा हुने सुत्केरी न्यून गर्नको लागि चाहिँ सङ्घ विशेष अनुदान प्रदेश सरकारको आयोजनामा स्थानीय तहको सहकार्यमा 30वटा आमा समूह धन्नै 1000 जना महिला समूहलाई चाहिँ हामीले अभिमुखीकरण कार्यक्रम हाम्रो देवीकला म्याम र अर्को एकजना सिस्टर हुनुहुन्थ्यो, अस्मिता सिस्टरको सहकार्यमा चाहिँ हामीले त्यो कार्यक्रम चलाएका थियौँ भने त्यस्तै गरी अर्को एउटा चाहिँ हामीले सुरुवात गरेको कार्यक्रम स्वास्थ्यको सूचाङ्कहरू सधैँ डाटा त्रुटि आउने अथवा चाहिँ रेकर्डिङ रिपोर्टिङ इरर हुने भइसके पछाडि स्वास्थ्य संस्थामा कार्यरत रहेका हाम्रा साथीहरूलाई चाहिँ फोकल पर्सन तोकेर, विशेष सबै प्रोग्रामहरूको फोकल पर्सन तोकेर प्रत्येक महिना टाइममा रिपोर्ट भए पनि नभए पनि अथवा हुन नसकेको अवस्थामा पनि इरर डाटाहरूलाई चाहिँ थाहा पाउने हामीलाई यो विषयमा चाहिँ हामीले यो कामको सुरुवात गरेका छौँ भने अहिले जति पनि तथ्याङ्क मैले प्रेजेन्ट गर्छु त्यो तथ्याङ्कमा शुद्धता ल्याउन कोसिस गर्नलाई विशेष पहल गराउने तथ्याङ्क अध्यक्ष आदरणीय राजन चालिसा सरप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र म अब धेरै कुरो छैन, सबै कुरो फोटो हेर्दै जाने मात्रै हो, म बोल्दिनँ धेरै। यो टार्गेट पपुलेसन 21,271, साबीको 3 गाविस 7 वटा, 10वटा स्वास्थ्य संस्था, 1 नागरिक आरोग्य केन्द्र। मानव संसाधनको अवस्था हेर्ने हो भने स्वीकृत दरबन्दीमा 70% स्थायी पदपूर्ति छ भने बाँकी रहेको चाहिँ करार सेवाबाट पदपूर्ति भएका छन्। यो सङ्घीय कार्यक्रमको चाहिँ सबै हुबहु क्रियाकलापहरू राखेको छ भने अब बजेटको कार्यान्वयनको अवस्था हेर्ने हो भने यो प्रदेशकोबाट प्राप्त भएको बजेट हो।
प्रदेश सरकारको कार्यक्रम हो भने फाइनेन्सियल रिसोर्समा हेर्ने हो भने 98% बजेट खर्च भएको छ भने भौतिक प्रगतिमा 100 नै किन राखियो त भन्दाखेरि क्रियाकलाप सबै शीर्षकमा टच गरियो, भौतिक रूपमा मूल्याङ्कन हामीले चाहिँ 100% अनुमान गऱ्यौँ, 100% नै नपुगेको हुनसक्छ।
बिए गर्ने भनेर आइएसम्म भइसकेको छ।
अब सेवा प्रदायक निकाय मैले भनिसकेँ, स्वयंसेविका 28 जना हुन्छ, खोप केन्द्र 15 छ, पिएचयुआरसी 6वटा छ, 10वटा स्वास्थ्य संस्था छ। अब यही टपिकलाई देखाउँदै गर्दाखेरि सूचीकृत एमए को सर्भिस साइट 3वटा स्वास्थ्य चौकी छ, तर तालिम प्राप्त म्यान पावर हुनुहुन्न।
आज उहाँको रिपोर्ट
मैले यति कुरो कार्यालय प्रमुखलाई अनुरोध गरेँ। अब तालिम चाहिएको अवस्थामा, पाइएको अवस्थामा प्राथमिकतामा राखिदिनु होला मैले अनुरोध गरेँ।
साउन भदौसम्म दिएर
अब औजार उपकरणको व्यवस्थापनलाई हेर्ने हो भने यही आउँछ तथ्याङ्क समयमा रिपोर्टिङ भएन अथवा चाहिँ विभिन्न किसिमका हाम्रा साथीहरूलाई सोध्यो भने एमक्यूको चाहिँ गुनासो गर्नुहुन्छ, पहिला पैसो भएन, मनी भएन भन्नुहुन्छ, त्यसपछि गएर इक्विपमेन्ट भएन भन्नुहुन्छ, लास्टमा गएर चाहिँ म चाहिँ भन्छु तेस्रो एम चाहिँ मैले बनाएको, तपाईँहरूको सोच नै भएन, माइन्ड नै तपाईँहरूको काम गर्ने चाहना छैन भने अनि कसरी हुन्छ?
एडिट भइसक्यो, स्लाइड
त्यही अवस्थालाई मध्यनजर गर्दै मैले गएको वर्षको वैशाख महिनामा मात्रै 32 लाख बराबरको इक्विपमेन्ट किनेर 10वटा स्वास्थ्य संस्था व्यवस्थापन गर्न कोसिस गरेँ। अब औजार उपकरणको रूपमा
सब छ ल, केही आवश्यकता छैन।
र स्वास्थ्य संस्थाको अवस्था यही नै छ, मैले अघि नै भनिसकेँ। तालिम प्राप्त, अब एमए को चाहिँ तालिम प्राप्त जनस्वास्थ्य स्वास्थ्यकर्मी हुनुहुन्न, अरू आयुसिडीको तालिम छुट्टै स्पेसल छैन, तर अहिलेको चाहिँ एसबिए तालिम प्राप्त स्वास्थ्यकर्मीले त्यो सेवा दिन सक्नुहुन्छ, तर यहाँ हामीले यसको नै स्पेसिफिक ठाउँ खाली राखेको छौँ। अब यो नहुँदा पनि आपत्ति छैन।
एमएले एसपी दिन्छ भने एसपीले
आयुसिडीको एसबिए लिएकोले आयुसिडीको सर्भिस दिन सक्छन् भन्ने।
होइन, एसबिएले।
पिपिआइसिडी भन्ने हुँदो रहेछ।
त्यसले गर्दाखेरि स्वास्थ्यकर्मीलाई तालिमको अभाव भनेको एमए को चाहिँ एउटा तालिमको अभाव छ, अरू केही पनि छैन भन्ने देखाउन खोजेको। अब यो मौजात शून्य रहेको साथीहरू सबैले देखाउनु भएको छ, इम्प्लान्ट आइसिडी केही कमोडिटिजहरू न्यून भए तापनि एउटा चाहिँ खाली राख्नु हुँदैन भनेर मैले एल्युमिनियम हाइड्रोक्साइडमा
अरू सबै थियो र सर तपाईँ कहाँ?
अरू चाहिँ भएर यो चाहिँ लेखेँ।
होइन, अरू पनि तपाईँको जिरो मौजात नै भएको चाहिँ छैन,
त्यो आइयुसिडी, इम्प्लान्ट, पिल्स यो साथीहरू कहाँ नभए
चाहियो भने त गाडी
सबैतिर तेलङ्गाना जाने त।
चिज अरू कहाँ तपाईँ कहाँ थियो?
थिएन। त्यही भएर त मैले सबैजनाले देखाउनु भएको ठाउँमा यथावत हो, इम्प्लान्ट हामीसँग पनि
त्यो त यहाँ अरू स्लाइड हेरेर भयो नि, तपाईँको स्लाइड त भरि थियो नि यहाँ।
ल। र इम्प्लान्ट अब समस्या सरले अघि नै भनिसक्नु भएको थियो, हाम्रो प्रक्रियागत रूपमा त्रुटि भएको थियो भनेर। अब यही हो रिपोर्टिङ स्थिति हेर्ने भने चाहिँ साह्रै न्यून छ, साह्रै पीडादायक छ। कम्प्लिटनेस र टाइमनेसका कुराहरू अब अघि नै मैले भने अभाव भएका कुराहरू त्यसको व्यवस्थापन भएको छ। अब यो महिनादेखि यो सालको चाहिँ साउनदेखि नै यसलाई धेरै सुधार गरेर लैजाने हामी प्रयत्नमा छौँ, अवश्य पनि सुधार हुन्छ भन्ने अपेक्षा राखिएको छ। अब सेवाग्राहीको औसत भिजिट हेर्दाखेरि हेल्थ फेसिलिटीबाट 9 जना पर मन्थ छ, इपिआईबाट 6 जना छ भने पिएचयुआरसीबाट 16 जना छ भने एफसिएचबाट 20 जना देखिएको छ। यो चाहिँ तथ्याङ्क हाम्रो रिपोर्टिङ सफ्टवेयरले हेर्दा। खोपको उपलब्धिको अवस्था हेर्ने हो भने अलिक कम छ, अलिक कम छ। तर किन कम भयो त मैले अघि नै भनिसकेँ, अन्य संस्थाबाट सेवा लिएका बच्चाहरूको चाहिँ यो रिपोर्टले चाहिँ समेट्दो रहन्छ, त्यसलाई छुट्टै स्लाइड देखाउनु पर्थ्यो। तर हामीले ट्र्याकिङ गरेका छौँ, बच्चा कुनै पनि बच्चा खोपबाट वञ्चित छैनन् भन्ने कुरा हामी एस्योर छौँ।
खुल्छ तर चिठी लेखेर पठाउनु अनि लेख्दै जान्छ, खुल्दैछ बिराचोरी खुल्दैछ।
खोपको उपलब्धिका कुरा छ,
लेखेर पठाउनु भयो, ब्रदरले पठाएको
खोप छुट
भएको छ, चिठी लेखेको छ, यो ब्रदरले गर्दैछ क्या।
पनि छैन भन्ने हामीले खेर गएको दर सब लगभग सबै उस्तै छ।
जिल्लाले
र क्याटेगोरीको हिसाबले सिद्धलेक गाउँपालिका पनि गोल्डन ह्यान्डमै परेको छ।
लेखेर लेखेको जस्तो लागिरहेको छ मलाई। अर्थ मन्त्रालय, ए अर्थ मन्त्रालय सोध्नु न,
पूर्ण खोप सुनिश्चितता 1 28 गते पालिका स्तरको थियो भने अरू वडा स्तरको पनि कम्प्लिट रूपमा गरिएको थियो।
पठाएको छ के के भन्नु
अनि एचपिभी क्याम्पिङ जुन हाम्रो 97% कभरेज थियो, वृद्धि अनुगमनको लागि दर्ता भएका बालबालिकाको पर्सेन्ट 0-11 को र 12-23 को औसत भिजिट त्यो कम तौल भएको बच्चाको अवस्था देखाउँछ, रिपोर्टमा देखिन्छ।
हाम्रो यसका 30 गते चाहिँ पर्याप्त उपलब्ध भनेर भन्नुभयो।
अझै पनि औसत भिजिट 10 मात्रै,
हो, पठाउन बेला 50 आयो के
मागे 500 आयो 50।
यो अरू साथीहरूको तुलनामा कम छ।
तपाईँले सुनाउनु पऱ्यो, कसरी माग गर्नुभयो अहिले। अब हामीले यो आएको छ, मैले सुनाउनु पर्ने भयो।
समस्या पनि
सुनाउनु त्यो दिँदै गर्नु
किशोरी पोषण कार्यक्रममा एभरेज हेर्दाखेरि पर्सेन्टेज समग्रमा राम्रो देखिएको छ।
तर त्यो रिपोर्ट रिपोर्ट आओस्, बाँकीलाई
म यसमा थोरै स्पष्ट पार्न चाहन्छु। 7वटा विद्यालय विद्यालय नर्स कार्यक्रम लागू भएको विद्यालय छ, 12वटा माध्यमिक विद्यालय हो, तर विद्यालय नर्स चाहिँ 6जना हुनुहुन्छ, एकजना रिक्त छ।
जिरो गर्छ है यसमा।
तर 6जना विद्यालय नर्सलाई चाहिँ यो कार्यक्रमको फोकल पर्सन आफ्नो विद्यालयको मात्रै नभइकन माध्यमिक विद्यालय र निमावि विद्यालय यो लक्षित उमेर समूहका बच्चाहरूलाई आइरन चक्की खुवाउने जिम्मेवारी तपाईँले लिनुपर्छ भनेर मैले चाहिँ त्यसरी रोटेट गरिदिएछु।
जिरो होइन, एउटा थियो जस्तो के भयो?
आइएफए क्याल्सियमको अवस्था पर्सेन्टेजमा यो छ। इन्सिडेन्स एआरआई इन्सिडेन्स अवस्था यो छ भने निमोनियाको प्रकोप देखिन्छ, 100% उपचार पाएका छन्। त्यस्तै गरी सिडिडीको चाहिँ इन्सिडेन्स देखिन्छ भने 100%ले जिङ्क चक्की र ओआरएसबाट उपचार पाएका छन्। त्यसपछि हाम्रो आमा सुरक्षा कार्यक्रममा फर्स्ट एएनसीदेखि प्रोटोकल अनुसारको फोर्थ पिएनसीसम्मको अवस्था हेर्ने हो भने रिपोर्टिङ भएको डाटा हेर्दा आफैप्रति पनि म असन्तुष्ट हुन्छु, तर ट्र्याकिङ गरेको छौँ हामीले। प्रसुति सेवा ल हेर्नुहोस्, यहाँ बिचमा चाहिँ मैले यो स्लाइड चाहिँ थप गरेको होइन, मागेकै कुरो थियो। इन्सिडेन्टल डेलिभरी, आउटसाइड डेलिभरी र हेल्थ पोस्टमा अथवा चाहिँ होम डेलिभरीको डाटा पनि इन्क्लुड गर्न कोसिस गरिएको छ भने 17% संस्थागत सुत्केरी छ, त्यसमा 20 वर्ष मुनिको 8% छ अनि संस्थागत सुत्केरी 41% छ बाहिरको शुद्ध राखेर। यो ट्र्याकिङ गरेर हाम्रो स्वास्थ्यकर्मीले पिएनसी गर्न सम्भव भयो होइन, पिएनसी गर्नुभएको डाटा इन्क्लुड गर्दाखेरि यो देखाउँछ भने पिएनसी प्रोटोकल अनुसार फर्स्ट भिजिट, सेकेन्ड भिजिट र फोर्थ भिजिटको अवस्था यो छ। भिटामिन ए को र आइरन चक्की वितरण सुत्केरी पश्चातको 98% यो रङ छ, 100% हुनुपर्छ। विवरण 52जना संस्थागत सुत्केरी सिद्धलेक गाउँपालिका भएको छ, वडा वाइज रूपमा छ। 2जना होम डेलिभरी भएको छ भने 70जना बाहिर गएर सुत्केरी हुनुभएको हामीले डाटा ट्र्याकिङ गरेको छौँ। 124जना, जहाँ 106जनाको चाहिँ पिएनसी होम भिजिटदेखि होम डेलिभरीदेखि लिएर गएर संस्थागत सुत्केरीको त्यो छ भने हामीले 69,300 रुपियाँ चाहिँ पिएनसी भिजिट बापतको चाहिँ प्रोत्साहन वितरण गरेका छौँ। नवजात शिशु मृत्यु सङ्ख्या एउटा यो आबामा गएको आबामा एउटा देखिन्छ। हिजै राज सरले भन्नुभएको जस्तो लेबर पेन भएको थाहा नपाएको स्वयंसेविकाको आँगनको बच्चा एउटा न्युनेट डेथ भएको छ। अब टिनेज प्रेग्नेन्सी हेर्ने हो भने सीतालेखमा पनि छन्, नभएको होइन, 8% चाहिँ अन्डर 20का देखिन्छ भने गर्भपतन सेवा लिने महिलाको सङ्ख्या छैन, पहिला थियो अहिले छैन, किन सूचीकृत संस्था भए पनि सेवा प्रदायक हुनुहुन्न। अब त्यहीसँग रिलेटेड भयो। यो चाहिँ फ्यामिली प्लानिङको अवस्था यस्तो छ। आमा समूहको बैठक यहाँ 107 पनि पुगेको देखाउँछ। यो रिपोर्टिङ धर्के रिपोर्टले गर्दाखेरि पनि रिपोर्टिङ गर्ने बेलामा साथीहरूको के भनौँ त्यसलाई नेग्लिजेन्सी भनौँ, हेलचेक्राइ भनौँ, नजानेर भनौँ। फ्यामिली प्लानिङको सिपिआर 15 देखिन्छ। त्यसै गरी आधुनिक प्रयोगकर्ताको दर चाहिँ 81-82मा 102% एक वर्षभित्र भनेको चाहिँ जुनसुकै अवस्था भए तापनि जहाँसुकै भए तापनि सुत्केरी पश्चात फ्यामिली प्लानिङ प्रयोग गर्ने सङ्ख्या हामीसँग रेकर्डेड भएको आधारमा त्यो चाहिँ। त्यस्तै गरी प्रजनन रुग्णताको चाहिँ लागि हामीले स्थानीय तहबाट पनि बजेट विनियोजन गरेका थियौँ भने 3वटा वडामा नलाङ 5 नम्बर, 2 नम्बर र 7 नम्बरमा यो सेवा सञ्चालन गरेका थियौँ 483 जनाले। टिबीको केस जनस्वास्थ्यको ठुलो समस्याको रूपमा रहन्छ भनिसक्नु भएको छ हाकिम साहबले। भावी दिनमा अझै पनि यो समस्या छ। मैले हिजो एउटा 28 वर्षको केटो डेथ भएको हिस्ट्री पनि यही कार्यक्रमसँग जोडेर पत्ता लगाउन सकेको थिएँ। अब सक्सेस रेट चाहिँ के अरे स्लाइड पोजिटिभिटी रेट 0.4 देखिन्छ। आउटकम क्योर रेट र आउटकम हेर्दाखेरि हाम्रो रिपोर्टिङको आधारमा यो छ। इन्डेक्स केस 6वटा केसको 10 जनाको परीक्षण गर्दा नयाँ पत्ता लागेको छैन।
वडा अनुसारको क्याम्पिङ हामीसँग सङ्घीय सशर्त कार्यक्रम पनि थियो। यो क्याम्पमा सहभागी भएका सङ्ख्या, खर्च पर्सेन्ट र तर केस पत्ता लागेको थिएन भन्ने अवस्था देखाउँछ। कुष्ठरोगको केस छैन। स्लाइड कलेक्सन मलेरियाको 23 जना, हामीसँग एउटा ल्याब छ तर ल्याबले मात्रै कलेक्सन गरेको डाटा देखिन्छ। आमाबाट बच्चामा सर्ने पिएमटिसिटीको टेस्ट काउन्सेलिङ जति छ टेस्ट त्यति नै छ। एनसिडीको कार्यक्रम हेर्ने हो भने हामीले देखेको न्यू केस र ओल्ड केसको चाहिँ अवस्था यस्तो छ। यो खाली छ, मैले अघि नै भनिसकेँ। अध्यक्षज्यूसँग ज्येष्ठ नारी कार्यक्रमले पनि समेट्न सकेको छ, भर्टिकल रिपोर्ट आउँछ, तर कुन चाहिँ रिपोर्टलाई आधार मानेर राख्ने भन्दा एकपटक अब पक्कै पनि यो मासबाट पनि हामीले फिडब्याक पाउँछौँ। जुनोटिक डिजिजमा डग बाइट यहाँ पनि देखिएको छ, यही देखिएको अवस्थाले गर्दाखेरि पनि त्यो एउटा इनोभेसन गर्न सकियो। स्नेक बाइट पनि देखिएको छ, नभएको होइन। ओपिडी भिजिटमा हेर्ने हो भने टोटल पपुलेसनमा 66% ओपिडी भिजिट नयाँ केसले चाहिँ सेवा लिएका देखिन्छ।
65 रुपियाँ चाहिँ त्यो पासपोर्ट बनाउनु रहेछ। त्यो चाहिँ
मुख्य 10 रोगको अवस्था यो छ। प्रयोगशालाबाट सेवा प्रदान भएको नलाङ स्वास्थ्य चौकीबाट मात्रै प्रयोगशाला छ। अब हाम्रो प्रयोगशालामा चाहिँ गर्भवती, सुत्केरी, स्वयंसेविका, पूर्ण अपाङ्गता, रातो कार्ड यिनीहरूले निःशुल्क सेवा लिनुहुन्छ भने अरूलाई चाहिँ नर्मल रूपमा रातो किताबमा जारी गरिएको, प्रमाणित गरिएको दर रेट निर्धारण भएको छ।
हो। मैले अस्ति नै भनेको हाम्रो रहेछ।
स्थानीय तहले स्वीकृत गरेको दर रेट लिएर, न्यूनतम दर रेट लिएर चाहिँ सेवा सञ्चालनमा छौँ।
नामहरू मात्रै म पठाइदिन्छु, पन्ध्रहरू म पठाइदिन्छु।
अब एउटा नयाँ कुरो होइन, सिद्धलेकमा यो एउटा समस्या देखिएको थियो।
हजुर, अँ
हाम्रो व्यक्तित्व सुजन सरले गएर रिसर्च पनि गर्नुभएको थियो हाम्रो समन्वयमा, र हामीले त्यहाँ एउटा समुदाय सचेतना स्वास्थ्य सेवा कार्यक्रम पनि सञ्चालन गऱ्यौँ।
ल हस् सर, हस्।
200 जना मान्छे प्रभावित झाडा पखालाबाट, जहाँ एउटा भोजमा सहभागी भएका रहेछन्, त्यसको प्रभाव देखिएको थियो।
हो। ए ल, अनि त्यो लिनलाई घरको दाइले
अब एक विद्यालय एक नर्स कार्यक्रममा 7वटा विद्यालय स्वीकृत भए पनि 6वटा विद्यालयमा कार्यक्रम सञ्चालन छ।
मान्छे लिनु कि मिल्दैन आएछ।
अन्य शिविरमा परिवार नियोजनको स्वास्थ्य शिविर भनेको, परिवार नियोजनको शिविर भनेको स्वास्थ्य कार्यालयको आयोजनामा हामीले समन्वय गरेर 10वटा क्लाइन्टले सेवा पाएको हुनुहुन्छ भने आँखा जाँच शिविर थियो 6वटा स्वास्थ्य संस्थामा, यो पनि जिल्ला स्वास्थ्य कार्यालयको समन्वयमा सञ्चालन थियो।
ल हस् हस्। पछि तपाईँ
21 जनाको शल्यक्रिया पनि भएको छ धादिङ आँखा उपचार केन्द्रमा। यो सँगसँगै हामीले विशिष्टीकृत स्वास्थ्य शिविर पनि चलाएका थियौँ। अब नवीनतम प्रयासहरू भनेको लगभग उस्तै छन्। स्वास्थ्य संस्थामा चाहिँ वेटिङ होमको व्यवस्थापन गरिएको छ भने उपाध्यक्षसँग सुत्केरी पोषण कार्यक्रम भनेर प्रति सुत्केरी 5000 रुपियाँ नगद सहयोग गर्ने कार्यक्रम निरन्तर छ। अब निःशुल्क एम्बुलेन्स आन्तरिक अथवा बाह्य एकतर्फी चाहिँ निःशुल्क एम्बुलेन्सको व्यवस्थापन छ। त्यस्तै गरी स्वास्थ्य संस्था व्यवस्थापन खर्च स्वास्थ्य चौकीलाई 1 लाख र आधारभूत स्वास्थ्य सेवा केन्द्रलाई 50,000 निरन्तरता छ। समस्या समाधानका क्षेत्रहरू वित्तीय व्यवस्थापनका कुराहरू छन्, जनशक्तिका छन्, सूचनाका अवस्था छ। अब यो कर्मचारी व्यवस्थापनमा, तालिमको व्यवस्थापनमा, बजेटको व्यवस्थापनमा केही कुराहरू छ भने यो चाहिँ सूचीकृत गरिएका स्वास्थ्य संस्थाहरूको अवस्था छ। हामीले एमएसएस गरेका थियौँ,
ठिक छ, ठिक छ।
सबै स्वास्थ्य संस्थामा एमएसएस गरेका थियौँ, एमएसएसको अवस्था यो छ। अब प्रजनन रुग्णता स्वास्थ्य शिविर मैले फोटोतर्फ गएँ। अब बृहत शिविर, परिवार योजना शिविर, उपाध्यक्षज्यूसँग सुत्केरी पोषण कार्यक्रम, पूर्ण संस्थागत सुत्केरी सम्बन्धी अभिमुखीकरण कार्यक्रम स्वास्थ्य कार्यालयको समन्वयमा, स्वास्थ्य कार्यालयबाट आयोजित स्थानीय तहको समन्वयमा ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम निरन्तर छ। आमा सुरक्षा कार्यक्रमको स्थलगत भेटघाट अनुगमन, स्वयंसेविका अवलोकन भ्रमण। गएको वर्ष चाहिँ हामीले 28 जना स्वयंसेविका प्लस स्वास्थ्य संस्था बन्द नरहने गरी स्वास्थ्य कर्मीहरूलाई व्यवस्थापन गरेर 3 दिवसीय एउटा पर्यटकीय स्थान मुक्तिनाथसम्म पुगेर आउने कार्ययोजना सफल भएको थियो।